नमस्कार साथीहरु, आजको भिडियोमा क्लास 12 को रिजल्ट चेक गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, क्लास 12 को रिजल्ट प्रकाशन हुने मितिको अन्तिम अन्तिम चरणमा छ र तपाईहरु पनि क्लास 12 को रिजल्ट चेक गर्ने तरिका जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि तपाईहरुले पनि सजिलैसँग क्लास 12 को रिजल्ट चेक गर्ने तरिका जान्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला।
साथीहरु, यसको लागि त सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा वाइफाई अथवा डाटा चाहिँ अन गर्नुपर्ने हुन्छ है साथीहरु। डाटा अथवा वाइफाई अन गरिसकेपछि तपाईहरु आफ्नो डिभाइसको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। तपाईहरुले क्रोम ब्राउजरलाई पनि ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोला र ओपन गर्नुभयो भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो सर्च बार, यसमा ट्याप गर्नुहोला साथीहरु। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले क्लास 12 रिजल्ट हेर्नको लागि तपाईहरुले यहाँनिर टाइप गर्नुहोला साथीहरु। तपाईहरुले NEB type गर्नुहोला साथीहरु। तपाईहरुले NEB type गरिसकेपछि तपाईहरुले डट टाइप गरेर साथीहरु तपाईहरुले फेरि NTC type गर्नुहोला साथीहरु। तपाईहरुले NTC type गरिसकेपछि अब चाहिँ तपाईहरुले फेरि डट टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि NET net type गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि डट टाइप गरेर NP type गर्नु साथीहरु। यति गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरु। यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईहरुको यहाँनिर अहिले क्लास 12 को रिजल्ट प्रकाशन भएको छैन साथीहरु। त्यसैले गर्दा यहाँनिर यस्तो टाइपको देखाएको छ साथीहरु, NEB result भनेर देखाइरहेको छ। तपाईहरुको यहाँनिर अर्कै टाइपको अप्सन खुल्छ साथीहरु। यहाँनिर तपाईहरुले आफ्नो सिम्बल नम्बर र जन्ममिति राख्ने अप्सन आउँछ साथीहरु। तपाईहरुले माथिपट्टि फर्स्टमा चाहिँ तपाईहरुको यहाँनिर लेखिरहेको हुन्छ तपाईहरुको सिम्बल नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि डेट अफ बर्थमा चाहिँ तपाईहरुले आफ्नो जन्ममिति टाइप गर्नुहोला। तलपट्टि चेक डिटेलको अप्सन खुल्छ साथीहरु। तपाईहरुले त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो मार्कसिट सहितको तपाईहरुले आफ्नो क्लास 12 को रिजल्ट हेर्न सक्नुहुन्छ। यो थियो साथीहरु पहिलो तरिका। र अब म तपाईहरुलाई दोस्रो तरिका सिकाउन गइरहेको छु साथीहरु। त्यसको लागि चाहिँ तपाईहरुले एसएमएस बक्समा जानुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यो चाहिँ अफलाइनबाट गर्न सक्नुहुन्छ। तपाईहरुले एसएमएस बक्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर न्यू च्याटमा जानुहोस्। तपाईहरु नयाँ म्यासेजलाई चाहिँ ओपन गर्नुहोला साथीहरु। र तपाईहरुले अब पठाउनु पर्ने नम्बर टाइप गर्नुपर्ने साथीहरु। यहाँनिर चाहिँ तपाईहरुले टाइप गर्नुहोला साथीहरु। यहाँनिर तपाईहरुले 35001 टाइप गरिसकेपछि अब चाहिँ तपाईहरुले फेरि तलपट्टि यहाँनिर तपाईहरुले अब मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेसेज टाइप गर्नेमा जानुहोला साथीहरु। त्यसपछि तपाईहरुले यहाँनिर टाइप गर्नुहोला क्यापिटलमा तपाईहरुले NEB type गरेर तपाईहरुले एउटा स्पेस गर्नु साथीहरु। स्पेस गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो सिम्पल नम्बर टाइप गर्नु साथीहरु। तपाईहरुले आफ्नो सिम्पल नम्बर कति हो तपाईहरुले यसरी आफ्नो सिम्पल नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले मेसेज सेन्ड गर्नु साथीहरु। तपाईहरुले एनटिसीबाट सेन्ड गर्नुपर्ने साथीहरु। तपाईहरुको एनटिसीको सिमबाट तपाईहरुले यो NEB space symbol number type गरेर तपाईहरुले 35001मा चाहिँ पठाउनु होला साथीहरु। एनटिसीबाट पठाउनु होला साथीहरु। यति गरिसकेपछि तपाईहरुले एसएमएस मार्फत रिप्लाई आउँछ साथीहरु। तपाईहरुको क्लास 12 को रिजल्टको रिप्लाई आउँछ साथीहरु, मेसेज आउँछ। त्यसपछि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईहरुको कल गरेर पनि थाहा पाउन सक्नुहुन्छ साथीहरु। तपाईहरुले फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यसरी डायल प्याडलाई ओपन गर्नुहोला साथीहरु। डायल प्याडलाई ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुहोला साथीहरु। तपाईहरुले 1601 टाइप गरेर तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गरेर सजिलैसँग तपाईहरुले आफ्नो क्लास 12 को रिजल्ट हेर्न सक्नुहुन्छ, रिजल्ट सुन्न सक्नुहुन्छ। यसरी तपाईहरुले मैले तपाईहरुलाई तीनवटा तरिका बताएको छु साथीहरु। तपाईहरुले जुन तरिका चाहिँ सजिलो लाग्छ त्यही तरिकाबाट तपाईहरुले आफ्नो क्लास 12 को रिजल्ट सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.